नमस्कार, गोर्खाली एक्सप्रेस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला, साथै सँगैको बेल आइकन प्रेस गरी भिडियोलाई लाइक तथा कमेन्ट गरिदिनु होला। धन्यवाद।
2078 साल असार 26 गते शनिबारको दिन ब्लाेदान मध्य शाखा र ताम्सिपाखा युथ क्लब मिलेर यो ब्लड डोनेसन अहिले कोरोना महामारीको समयमा सबैतिर रक्त अभाव भइरहेछ। एकजनाले रगत दिनु भने तिनजनालाई यसलाई रगत पुग्छ र यो हामी यो ताम्सिपाखा युथ क्लब र ब्लाेदान दुईटा संयुक्तै मिलेर चाहिँ आज चाहिँ ब्लड डोनेसन कार्यक्रम गर्दैछौँ। यसको लागि चाहिँ सुरुवात गरिदिनु हुनलाई, उद्घाटन गरिदिनु होला हाम्रो टोलका वडा अध्यक्ष, हाम्रो कामको 18 वडाका वडा अध्यक्ष, हाम्रो काठमाडौँ महानगरपालिकाका सम्पत्ति विभागका प्रमुख श्री भिक्षेकाजी महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रममा चाहिँ उहाँले पहिलो ब्लड डोनेसन गर्न चाहनुहुने सुनिल प्रजापति, सुनिल महर्जनज्यूलाई, सुजन महर्जनज्यूलाई यो हस्तान्तरण गरिदिनु होला विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद सुजन महर्जनज्यू।
वडाका वडा अध्यक्षज्यू श्री भिक्षेकाजी महर्जनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जोजोलपा धन्यवाद ताम्सिपाखा युथ क्लबका सचिव राजेन्द्र रजकज्यूलाई। आज यो जुन ताम्सिपाखा युथ क्लब र यो ब्लाेदान काठमाडौँ जिल्ला मध्य क्षेत्रको आयोजनामा हुन गइरहेको यस कार्यक्रममा ब्लाेदानका अध्यक्ष श्री सानुबाबु प्रजापती लगायत यो क्षेत्रसँग सम्बन्धित सम्पूर्ण कार्य समितिका सदस्यहरू र यो ताम्सिपाखा युथ क्लबका साथीहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो जुन कोभिड-19 आक्रान्त भइराखेको अवस्थामा बिरामीहरूलाई बचाउनको लागि प्लाज्माको आवश्यक, प्लाज्मा थेरापी मार्फत प्लाज्माको आवश्यक भएको हुँदाखेरि यो जुन रक्तदानहरू गरिराखेको छ, सामाजिक सेवामा सेवा नै धर्म हो र रक्तदान जस्तो महत्त्वपूर्ण अति उपयोगी चिज चाहिँ कार्यक्रम गरेर ताम्सिपाखा युथ क्लबले जुन कार्यक्रम गर्नुहुन्छ त्यो सराहनीय छ। बेला बेलामा सधैँ गरिराखेको काममध्ये यो एउटा महत्त्वपूर्ण काम पनि हो। हामीले अब यो क्लब मार्फत धार्मिक कार्यक्रमहरू पनि गरिराखेको अवस्था हो। त्यसकारण यो जुन सामाजिक सेवा, मानव सेवाको रूपमा चाहिँ कतै कोही कुनै कार्यक्रमसँग चाहिँ दाज्न नै नमिल्ने काम जुन गरिराख्नु भएको छ, त्यसको लागि हमेसा महानगरपालिका र 18 वडा पनि उहाँहरूलाई सहयोग गर्न तयार छौँ र हामी पनि सधैँ मानव सेवामा लागौँ भन्ने चाहिँ सन्देश सबैलाई पुर्याउनु पर्छ र यो सन्देश नै हाम्रो जीवन जुनसुकै व्यक्ति हुने रगतको नाता कुनै जातभातले चाहिँ छेक्दैन, रगतले सबैलाई बचाउँछ, न ठुलो भन्छ न सानो भन्छ। हाम्रो मानिस ठुलो दिलले हुन्छ भने जस्तै मानवताको नाता पनि रगतबाट हुन्छ। त्यसकारण रक्तदान गर्नु जस्तो महत्त्वपूर्ण सेवा अथवा चाहिँ धर्महरू कुनै हुँदैन भन्ने सन्देश हामीले दिनुपर्छ र यो सबै ठाउँमा गरिराखेको र यो अब मध्य क्षेत्र ब्लाेदानको मध्य क्षेत्रले जुन किसिमले सहयोग गर्न आउनुभएको छ उहाँहरूप्रति आभार व्यक्त गर्दै आजको कार्यक्रम सुरु भएको घोषणा गर्दछु। हस् त, धन्यवाद, नमस्कार।
आज मिति 2078 साल असार 26 गते शनिबारका दिन ताम्सिपाखा युवा समाजको आयोजना ब्लाेदान काठमाडौँ मध्य क्षेत्र र काठमाडौँ महानगरपालिकाको सहकार्य तथा कान्तिपुर ब्लड ब्याङ्कको प्राविधिक टिमको सहयोगमा भएको रक्तदान कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर बिद्या सुन्दर शाक्यको उपस्थितिमा 43 पिन्ट रगत सङ्कलन गरी सभ्य र भव्यताका साथ सुसम्पन्न भयो।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ताम्सिपाखा युथ क्लबले रक्तदान कार्यक्रम राखेको छ। उहाँहरूको आयोजनामा, ताम्सिपाखा युथ क्लबको आयोजनामा रक्तदान कार्यक्रम राखेको छ। आउनुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको घर आँगनमा आएको छ। यस्तो बेलामा रक्तदान नगरे कहिले गर्ने? लकडाउन भएको बेलामा रक्तदान नगरे कहिले गर्ने? यो बेलामा नगरे कहिले गर्ने? तपाईँहरूले धर्म कमाउन अन्त जानुपर्छ र तपाईँहरूको घर आँगनमा आएको छौँ, घर घरमा आएको छौँ धर्म तपाईँहरूलाई बाँड्नलाई। आउनुहोस्, तपाईँहरूको धर्म यस्तो लाग्छ, टाढा टाढा जानु पर्दैन।
टाढा टाढा गएर तपाईँहरूले धर्म कमाउनु पर्दैन। धर्म मन्दिर जानु भनेको एउटा आस्था राख्नु हो। आउनुहोस्, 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 आउनुहोस्। आदरणीय उमेर पुगेको त्यति हुन्छ थियो, आउनुहोस्। रगतको अभावमा
र यस 18 वडाका जनप्रतिनिधि हुनुहुन्छ हेमज्योति शाक्यज्यूले हाम्रो सफल रक्तदाता सुजन महर्जनज्यूलाई प्रशंसा पत्रद्वारा सम्मान गर्दै हुनुहुन्छ। हामी उहाँलाई सम्मान गरिदिनु हुन 3जना बिरामी, कमसेकम 3जना बिरामीको लागि जीवनदान गर्नुभएकोमा तपाईँ सुजन महर्जनज्यूलाई धन्यवाद छ। हाम्रो हेमराज शाक्यज्यूद्वारा सुजन महर्जनज्यूलाई ससम्मान गर्दै हुनुहुन्छ। यसरी नै तपाईँ पनि शाखाका जनप्रतिनिधि हेमराज शाक्यज्यूद्वारा ज्ञान बहादुर लामालाई पनि धन्यवाद छ। जुन एउटा पुण्य कार्य गर्नुभएको छ, यसमा तपाईँलाई शुभकामना
बधाई दिँदै हामी प्रशंसा पत्रद्वारा सम्मान गर्छौँ।
धन्यवाद भाइ।
कार्यक्रममा सहभागी भई रक्तदान कार्यक्रममा सहभागी भई आफ्नो अमूल्य रक्तदान गरी मानवीय सेवा कार्यमा सहयोग गरौँ। याचंगु हि दाने बतिकया पुण्य कमाइना बिस। झास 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 हि दान याना पुण्य कमाइना बिस। आउनुहोस् आउनुहोस् आउनुहोस्, रक्तदान गरौँ, अर्काको जीवन बचाउँ। रगतको अभावमा कुनै पनि बिरामीहरूले अकालमा आफ्नो जीवन गुमाउन नपरोस् भन्नको लागि ताम्सिपाखा युथ क्लबद्वारा आयोजित आकस्मिक रक्तदान कार्यक्रममा सहभागी बनौँ। आउनुहोस् आउनुहोस् आउनुहोस्, रक्तदान गरौँ। विश्वभरि रूपमा फैलिरहेको महामारीको कोभिड-19 को महामारीले गर्दाखेरि काठमाडौँको विभिन्न ब्लड ब्याङ्कहरूमा रगतको महामारी छ। रक्तदान कार्यक्रममा सहभागी भइदिनु होला। आउनुहोस् आउनुहोस् आउनुहोस्, रक्तदान गरौँ। आकस्मिक रक्तदानमा सहभागी भई आफ्नो अमूल्य रक्तदान गरी मानवीय सेवा कार्यक्रममा सहभागी बनौँ।
रक्तदान गरौँ। युथ क्लबद्वारा रक्तदान कार्यक्रम हुनेछ।
रगत बिना मान्छे जस्तै माछी पानी बिना, रगत बिना मान्छे जस्तै माछी पानी बिना, शरीर स्वस्थ भएदेखि हुन्छ रगत दिन, शरीर स्वस्थ भएदेखि हुन्छ रगत दिन। महिला पुरुष बालक वृद्ध सबलाई आवश्यक छ।
अध्यक्षज्यू भीमज्योति शाक्यज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि यस्तो कोरोनाबाट मान्छे त्रसित भएर डराएर हिँड्न पर्ने बेलामा पनि उहाँले एउटा हिक्मत गरेर उहाँले चाहिँ रक्तदान कार्यक्रम राख्नुभएको छ। डोर टु डोर घर दैलो रक्तदान कार्यक्रम, इमर्जेन्सी रक्तदान कार्यक्रममा ब्लाेदान एसोसिएसन काठमाडौँ जिल्ला मध्य क्षेत्रलाई सहकार्य गराएर रक्तदान कार्यक्रम राख्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस् आउनुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूले हातेमालो गर्नुपर्छ, किनकि हजुरहरूको हातेमालो बिना हामी सक्सेस हुन सक्दैनौँ। हामीले क्याम्प मात्रै राखेर हुँदैन, हजुरहरूले उपस्थिति बिना हाम्रो कार्यक्रम कहाँ सफल हुन्छ र? आउनुहोस् आउनुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूले रक्तदान गर्नुभयो भने पुण्य पाउनुहुन्छ।
पुण्य भनेको त्यत्तिकै मिल्दैन, पुण्य कमाउन।
उपाध्यक्ष आज उहाँले पुनः दिँदै हुनुहुन्छ, धन्यवाद सम्मान गर्दै हुनुहुन्छ। तपाईँको दिन शुभ रहोस्। सुशील रजक।
रक्तदान रक्तदान गरौँ रक्तदान, रक्तदान रक्तदान गरौँ रक्तदान, रक्तदान गरी सफल पारौँ अभियान, रक्तदान गरी सफल।
कुनै गोली खाएर कुनै औषधि खाएर रगत बन्दैन त यसको लागि हामीहरूले सहयोग गर्नुपर्दछ। हाम्रो शरीरबाट नै रगत झिक्नु पर्दछ र आवश्यकता परेको बिरामीलाई रगत प्रदान गरिन्छ। यही भएर यसलाई महादान भनिएको छ। यसै भएर यसलाई जीवनदान भनिएको छ।
धर्म गरीब पनि हुन्न,
उहाँ उज्जवल महर्जन भाइको दिन शुभ रहोस्। रक्तदान गरेर योगदान गर्नुभएकोमा उहाँलाई हामी भुलि भुलि धन्यवाद दिन्छौँ।
यस्तो पनि हुन्न, अग्लो होचो कालो गोरो यस्तो पनि हुन्न। हामी जस्तै उनी पनि तन्दुरुस्त भए, हामी जस्तै उनी पनि तन्दुरुस्त भए।
सम्मान गर्दै हुनुहुन्छ। धन्यवाद। यस
6 महिनामै दोस्रो पटक रगत दिन गए, 6 महिनामै दोस्रो पटक रगत दिन गए। रक्तदान रक्तदान गरौँ रक्तदान, एक दान गर्नेलाई मिल्छ सबको मान।
सेवा भाव चाहिँ यहाँ आउनुभयो, तपाईँलाई धन्यवाद।
रक्तदान रक्तदान गरौँ रक्तदान, एक दान गर्नेलाई मिल्छ सबको मान, एक दान गर्नेलाई मिल्छ सबको मान।
त्यसै गरी पछाडिको कार्यक्रममा सहभागी भई पुण्य कमाउनु।
सम्झिआउँदा कहिलेकाहीँ साह्रै मन रुन्छ, सम्झिआउँदा कहिलेकाहीँ साह्रै मन रुन्छ।
यो महान कार्यमा तपाईँ
रगत नपाई मानिसको जब मृत्यु हुन्छ, रगत नपाई मानिसको जब मृत्यु हुन्छ। गर्वका साथ भन्न सक्छु सबै सामु मनी, गर्वका साथ भन्न सक्छु सबै सामु मनी। सालभरिमा चौथो पटक रगत दिए भनी, सालभरिमा चौथो पटक रगत दिए भनी। रक्तदान रक्तदान गरौँ रक्तदान, एक दान गर्नेलाई मिल्छ सबको मान। रक्तदान रक्तदान गरौँ रक्तदान, एक दान।
हामीले दोस्रो लहर, कोभिड दोस्रो लहरमा वैशाख 20 गतेदेखि हामीले रगत सङ्कलन गर्ने अभियान सुरु गरेका थियौँ। वैशाख 20 गतेबाट आजसम्म आउँदाखेरि हाम्रो 40औं क्याम्प हामी अहिले प्रवेश गरिरहेका छौँ। 40औं क्याम्पसम्म आइपुग्दाखेरि हामीले 1300देखि माथि 1400को हाराहारीमा हामीले रगत सङ्कलन गरिसकेका छौँ। सुरुका दिनमा हामीले दिनको दुईटा क्याम्प पनि चलायौँ र दिन नबिराइकन हरेक दिन कार्यक्रम गरिरहेका थियौँ। अहिले यो सहज परिस्थिति भइसकेको हुनाले हामीले अलिकति रक्त सङ्कलन कार्यक्रमलाई हामीले अलिकति पातलो गर्दै लगिरहेका छौँ। अहिले हामीले हप्तामा दुईटा हुँदै तिनवटा हुँदै अहिले दुईटा एउटामा हामी प्रवेश गरिरहेका छौँ। अहिले सहज भइसकेको हुनाले विभिन्न सङ्घ संस्थाहरूले रक्तदान गर्ने कार्यक्रमहरू चलाइरहेको हुनाले रगतको त्यति पहिला जस्तो अभाव खड्किरहेको छैन। त्यसैले हामीले यो कार्यक्रमलाई बिस्तारै अरूलाई पनि रगत सङ्कलन गर्ने चान्स दिउँ भनेर हामीले चाहिँ अहिले दिनौँ कार्यक्रम गरिरहेका छैनौँ। अहिलेसम्म हामीलाई धेरै क्लब सङ्घ संस्थाहरूले धेरै साथ दिएका छन्। आज पनि यस ताम्सिपाखा युथ क्लबले हामीलाई साथ र सहयोग दिएर उहाँले जुन आज हामीलाई यहाँ बोलाउनु भयो, त्यसमा हाम्रो यो क्लबका सचिवज्यू हुनुहुन्छ, आजका कार्यक्रमका संयोजक पनि हुनुहुन्छ, राजेन्द्र कुमार रजकज्यू हुनुहुन्छ। उहाँले हामीलाई आज सहयोग गरिराख्नु भएको छ। यस्तै गरी आज यस ताम्सिपाखा टोल सुधार युथ क्लबबाट यहाँ विभिन्न पदाधिकारीहरू आइराख्नु भएको छ। उहाँहरूले पनि हामीलाई यो रक्तदान कार्यक्रममा सहयोग गरिराख्नु भएको छ।
अहिलेसम्ममा हाम्रो रगत बिहान हामी 8:30 बजेदेखि सुरु गरेका थियौँ। अहिलेसम्ममा 25 जना स्वयंसेवी रक्तदाताहरूले रक्तदान गरिसक्नु भएको छ। आशा छ हामीलाई अझ पनि योभन्दा यतिकै अर्को स्वयंसेवी रक्तदाताहरू पनि आउनुहुनेछ भन्ने हामीले सङ्केत पाएका छौँ।
अर्को कुरा म हजुरसँग जोडिन चाहेँ, किनकि हजुर मध्य क्षेत्रको अध्यक्ष लगायत हजुरको टिमहरू कतिको एक्टिभ छ, टिमले हजुरलाई सहयोग गरेको छ कि छैन, र कोही टिम कसैको त आफ्नो संस्थामा त्यति सहयोग नगरेको पनि हुन्छ, त्यो विषयमा पनि हजुरको टिममा सहयोग गर्ने नाम नआए पनि सहयोग गरेको छ कि छैन, कतिको टिमबाट के सहयोग पाउनु भएको छ, त्यो कुरा पनि जानकारी दिनु।
अब हाम्रो मध्य क्षेत्रको टिमले सहयोग गरेको नगरेको भन्ने कुरो हाम्रो रक्तदान सङ्ख्याले पनि देखाउँछ। रक्तदान हामीले अहिलेसम्म चाहिँ 40औं क्याम्पमा हामी गइरहेका छौँ। त्यतिन्जेलसम्म हामीले सहज रूपमा सञ्चालन गर्दै आइरहेका छौँ। साथै हाम्रो कार्यलाई देखेर, हाम्रो जुन रक्तदानको शैलीलाई देखेर अन्य सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गरिरहेको अवस्था छ। अहिले विभिन्न सङ्घ संस्थाहरूबाट हामीलाई सहयोग पनि आइरहेको छ। कसैले हामीलाई चाहिँ नि पिपिई दिएर, कसैले हामीलाई मास्क सेनिटाइजरहरू उपलब्ध गराएर, कसैले जिन्सी सहयोग दिएर हामीलाई सहयोग गरिरहेको अवस्था छ। यसरी अहिलेसम्म हाम्रो कार्य सफलपूर्वक सम्पन्न भइरहेको मैले पाएको छु।
मायाको चिन्ह दिइदिनु हुन हाम्रो क्लबका सचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु। यक्व यक्व सुभाय् मिलन विलास जोशीज्यूत। महर्जनज्यू छिम बियादिनु। आयोजित आकस्मिक रक्तदान कार्यक्रममा काठमाडौँ महानगरका प्रमुख
महिला पुरुष बालक वृद्ध सबलाई आवश्यक छ। रातो रगत तातो भए मात्रै परान टेक्छ, रातो रगत तातो भए मात्रै परान टेक्छ। रक्तदान रक्तदान गरौँ रक्तदान, एक दान गर्नेलाई मिल्छ सबको मान। रक्तदान रक्तदान गरौँ रक्तदान, एक दान गर्नेलाई मिल्छ सबको मान। एक दान गर्ने।
लाइभमा छु, छोटो केही भनाइ यो ब्लड डोनर एसोसिएसन काठमाडौँ जिल्ला मध्य क्षेत्रलाई
स्वैच्छिक रक्तदाताहरूलाई प्रोत्साहित गर्नको लागि नियमित रूपमा सहकार्य गरेर आइरहेका छौँ। र पहिला पहिलाका दिनमा हामीले आयोजकहरूलाई निश्चित रकम दिने गरेका थियौँ भने विगत गएको आर्थिक वर्षदेखि कसलाई कुन संस्थालाई कति दिने भन्दा पनि एकमुष्ट रूपमा हरेक संस्थाले आयोजकलाई प्रति व्यक्ति 500 को दरले प्रोत्साहित गर्नको लागि व्यवस्थापन खर्चबाट दिँदै आइरहेका छौँ। त्यसले गर्दा धेरै रक्तदाता प्रोत्साहित भइरहेका छन्। रक्तदाता भने रक्तदानलाई प्रोत्साहित गर्ने सामाजिक सङ्घ संस्थाहरू प्रोत्साहित भएका छन्। अहिले पनि विभिन्न सङ्घ संस्थाले व्यक्तिगत रूपमा, कहीँ चाहिँ व्यक्तिगत रूपमा पनि विभिन्न ठाउँमा आफ्नै पहलमा गरेर आएका छन् भने अब ब्लाेदान नेपालले पनि समन्वय गरेर विभिन्न क्लबहरूलाई उत्साहित र प्रोत्साहित गरेर कार्यक्रमको संयोजन गरिरहेको छ। र काठमाडौँ महानगरपालिकाले जुन नीति ल्याएका थियौँ त्यसले एउटा प्रोत्साहित गर्छ। र यही आर्थिक वर्षमा पनि हामीले ब्लाेदान लगायत रेड क्रससँग सहकार्य गर्ने गरिकन एउटा भ्यान खरिदको लागि भनेर बजेट व्यवस्थापन गरेका छौँ। जुन रक्तदानमा जाने ठुलो भ्यान, बिरामी पनि त्यहीँ बसेर रक्तदान त्यहीँ बसेर गाडीभित्रै रक्तदान गर्न सक्ने गरिकन 70 लाखको हामीले बजेट व्यवस्थापन गरेका छौँ। त्यसले पनि रक्तदानमा क्रियाशील सामाजिक सङ्घ संस्थाको मनोबल बढाउने र रक्तदाताहरूलाई पनि त्यसले मनोबल बढाउने र कहीँ पनि जाँदाखेरि आकस्मिक त्यस्तो रक्तदान गर्न पर्यो भने त्यसरी टेन्ट राखेर व्यवस्था गर्न गाडीभित्रै रक्तदान गर्न सकिने गरिकन हामीले तयार गरिरहेका छौँ। र विभिन्न सङ्घ संस्थाले गरिरहेको कामलाई काठमाडौँ महानगरपालिका प्रशंसा गर्न चाहन्छ। उहाँहरूले नियमित रूपमा यस्तो गरोस्। यो दान यस्तो दान हो,
मेयर
कुनै चाहिँ हामीले पछि रिटर्न नखोजिकन कुनै पनि पछि फर्काउनु पर्छ भनेर निस्वार्थ भावले गर्ने दान हो।
साहबलाई म हजुर
जस्तै अरू कोही पनि भगवान कहाँ जान केही माग्छौँ हामी, भगवान मेरो यो इच्छा पुरा उरा तर रक्तदान गरेर मेरो दानले कोही एउटा मानव बाँच्न सकोस् भनेर हामी राम्रो कामना गरेर, शुभ कामना गरेर दान गर्ने भनेर यो उपयुक्त दान हो।
मेयर साहबलाई म एउटा सानो क्वेसन सोध्न चाहन्छु। मेयर साहब, यो हजुरले यत्रो रकम छुट्याएर रेड क्रसलाई दिनुभएको छ भन्ने कुराहरू जानकारी आयो, तर ब्लाेदान एसोसिएसन क्षेत्रले हामीसित एउटा पनि गाडी नभएको अवस्थामा यसपालिको रगत सङ्कलन गर्दाखेरि एकदम आपत परेको भन्ने कुराहरू यस ब्लाेदानका अध्यक्ष, क्षेत्रको अध्यक्ष सानुबाबु प्रजापतिज्यूले चाहिँ केही मिटिङमा पनि राख्नु भएको थियो। त्यसमा पनि ब्लाेदानलाई चाहिँ केही गाडी किनेर एउटा गरिदियो भनेदेखि यो संस्था अहिले नेपाल अधिराज्यभरि नै जस्तै रेड क्रसले चाहिँ जसरी व्यापक रूपमा ल्याएको छ, अहिले ब्लाेदानले पनि यसरी नै लिएको छ, संस्था खोलिरहेको छ। यसमा चाहिँ एउटा यो क्षेत्रलाई ब्लाेदानको चाहिँ केन्द्रलाई चाहिँ हजुरले एउटा गाडीको उपहार गर्न सक्नुभयो भने हजुरको कार्यकालमा हाम्रो ब्लाेदानको चाहिँ सम्पूर्ण टिमले हजुरलाई कहिले पनि बिर्सिने छैन, कहिले पनि हजुरको लागि हजुरको नाम जपी जपी रहनेछ। किनभने यो लकडाउनमा चाहिँ गाडीको एकदम अभाव भएको भन्ने कुरा अध्यक्षज्यूबाट चाहिँ जानकारी पाएको थियौँ। हजुर, केही छोटो भनिदिनु हुन अनुरोध गर्छु।
यसपालि हामीले एउटा गाडी बस किन्ने भनेर बजेट व्यवस्थापन गरेका छौँ, 70 लाख बजेट व्यवस्थापन गरेका छौँ। त्यो गाडीको सहयोग रेड क्रसले पनि गर्न सक्नुहुनेछ, ब्लाेदानले पनि गर्न, समन्वय गरेर गर्ने, जस्तै आयोजकलाई प्रोत्साहित गर्ने। जस्तै काठमाडौँ महानगरपालिका सबै आफ्नै ठाउँमा क्रियाशील हो, जो जहाँ ठाउँमा क्रियाशील छ उसको भएको शक्तिलाई सदुपयोग गरेर यो कार्यक्रमलाई सफल बनाउने अभियानमा हामी लागिरहेका छौँ। र त्यो गाडी चाहिँ नि मलाई लाग्छ सबैले सदुपयोग गर्न सक्छ। यो यसको उसको लागि भनेर 70 लाख हामीले एउटा बस खरिदको लागि बजेट व्यवस्थापन गरेका छौँ। त्यसको व्यवस्थापन कसरी गर्ने हो त्यो रेड क्रससँग ब्लाेदानसँग बसेर हामी समन्वय गर्न सक्छौँ, सल्लाह गरेर अगाडि बढ्न सक्छौँ।
भनेपछि केन्द्रको अध्यक्ष, ब्लाेदानको केन्द्रको अध्यक्षज्यूले हजुरसित सम्पर्क राखे हुन्छ होइन हजुर?
तर यसपालि हामीले बजेट राखेका छौँ 70 लाख, रेड क्रस भनेर अहिले हामीले भनेका छौँ। भोलिका दिनमा त्यो समन्वय गरेर अगाडि बढ्न सक्छौँ।
आवश्यकता अनुसारको हजुरले पुर्ताल गर्दै जाने भन्ने कुरा वीर सुन्दर शाक्यज्यू हाम्रो मेयरज्यूले चाहिँ प्रतिबद्धता गर्नुभएको छ। हजुरलाई हाम्रो ब्लाेदान एसोसिएसनले धेरै मुरी मुरी धन्यवाद।
हस्, धन्यवाद।
रञ्जित, उहाँले 15 चोटि दिइसक्नुभयो। यो एकदम महत्त्वपूर्ण रगत हो र यो रगत हामी अहिले हामीलाई मोबाइल आइरहेको छ प्रसुति गृहबाट। हिजोदेखि त्यो 8 महिनाको बच्चा अपरेसन गर्नुपर्ने रगत नभएर रोकिराखेको, यो रगत हामी सिधै उहाँले प्रत्यक्ष दान गर्नेछौँ। त्यसको लागि विजय रञ्जितजीलाई धेरै धेरै धन्यवाद र हाम्रो विद्या सुन्दर शाक्यजीलाई धेरै धेरै धन्यवाद।
रक्तदान गर्नुभएको छ। उहाँको दिन शुभ रहोस्। उहाँले पहिलो पटक रक्तदान गर्दै हुनुहुन्छ। अबबाट सुरुवात अर्का रक्तदाता हुनुहुन्छ हाम्रा वडा अध्यक्षज्यू हुनुहुन्छ यस वडाका, उहाँले मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ। यसै गरी यस वडाका अध्यक्षज्यूबाट पनि मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ। निखिल प्रजापतीज्यू, तपाईँको आजको दिन शुभ रहोस्। तपाईँ मेयर साहबबाट सम्मान गर्दै हुनुहुन्छ। धन्यवाद शोभा महर्जनज्यू।
हामी सबै नेपालीको पहिचान, रक्तदान गर्नलाई
टोकन अफ लभ पनि तपाईँलाई पुग्न पुग्न आँटेको रगतदान गर्नुभएको, तर उहाँ मेरो टोलमा आज रक्तदान गरेको म किन नदिने भनेर उहाँले जबरजस्ती रक्तदान गर्नुभयो। 3 महिना पुग्नलाई 5 दिन बाँकी छ, तैपनि उहाँ एकदम हृष्टपुष्ट हुनुहुन्छ। उहाँलाई पनि हामी सम्मान गरिदिनु हुन मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु। ल, निशा रजकज्यूलाई धन्यवाद। उहाँ पनि महिला भइकन 3 महिना पुग्नलाई 5 दिन अगाडि उहाँले रक्तदान गर्नुभएको छ। उहाँलाई हाम्रो वडा अध्यक्षज्यूबाट पनि मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ। धन्यवाद। राजु महर्जनज्यू।
ब्लाेदान गठनदेखि भएदेखि एउटा समन्वयकारी भूमिका खेलिरहेको छ। ब्लाेदान गठन हुनुभन्दा पहिला पनि मलाई जानकारी भएअनुसार विभिन्न क्लबहरूले आफ्नो आफ्नो हिसाबले रक्तदान गर्दै आइरहेको हो। तर पछि मलाई थाहा भयो 2049 सालतिर शरद कसालले अब यो सबै सङ्घ संस्थालाई सङ्गठित गरेर एकीकृत रूपमा अभियानको रूपमा अगाडि बढाउनुपर्छ र गरिरहेको छ, नियमित गरिरहेको छ, नगर्नेहरूलाई पनि प्रोत्साहित गर्नुपर्छ भनेर शरद दाइले 49 सालतिर त्यो बेला मसँग पनि सल्लाह गरेको थियो। म आफै पनि 49 सालमा पहिलोपटक रक्तदान गरेको थिएँ र कुनै एउटा संस्थाको आयोजकको रूपमा 44 सालदेखि नियमित रूपमा रक्तदान गरेर आएको थिएँ। त्यो गठन गरेर मसँग पनि सल्लाह भएको थियो। जुन बेला गठन भयो, गठन भइसकेपछि अझ यसलाई व्यवस्थित गर्न त्यसलाई सहयोग पुर्याएको छ र रक्तदान नगर्नेहरूलाई पनि स्वैच्छिक रक्तदान यसले प्रोत्साहित गरेर आइरहेको छ। र त्यसपछि विभिन्न चरणमा विभिन्न अझ इच्छा गर्दै त्यसपछि महेन्द्र विलास जोशी जो स्वर्गीय हुनुभयो, अहिले दुवैजना संस्थापक अध्यक्ष र योभन्दा अगाडिको अध्यक्ष स्वर्गीय हुनुहुन्थ्यो। उहाँहरू सबै मेरो एकजना दाइ एकजना मित्र नै हुनुहुन्थ्यो। अहिले मेयर साथमा उता नेतृत्व गरिरहेको उहाँ सबैसँग मेरो मित्रता थियो र सहकार्य पनि गऱ्यौँ। अहिले जुन यसले ब्लोदानले गरिरहेको अभियान छ, यो अभियानले रेड क्रसको क्षेत्रमा ठुलो एउटा सहयोग पनि पाएको छ। हिजो गर्ने कि नगर्ने, यो गरेर के हुन्छ नगरेर के हुन्छ, किन गर्ने भन्ने धारणा थियो। यसले गर्दा केही पुग्दैन। व्यक्तिगत रूपमा खाँदै नखाए पनि समाजलाई र देशलाई केही दिन सकिन्छ र आफूले दिएको दानलाई कसैलाई बचाउन सकिन्छ। यो सबैभन्दा उत्तम दान। त्यसकारण कुनै पनि अन्य दान गरेर केही महत्त्वका कुराहरू केही रिटर्नको खोजिरहेको हुन्छ, तर रक्तदान गरेर व्यक्तिगत रूपमा केही आशा गरेर आफूले गरेको दानले कसैको चाहिँ सदुपयोग होस्, कसैको चाहिँ जीवन दान पाओस् भनेर कामनासहित गरिरहेको त्यो अभियानै राम्रो। त्यसलाई साथ त्यस्तो अहिले पहिला काठमाडौँमा सीमित ब्लोदानका संस्थालाई समन्वय गर्ने र नगरेका व्यक्ति र संस्थालाई प्रोत्साहित गरेर अगाडि बढ्न सकोस् भनेर शुभकामना दिन चाहन्छु।
स्वलय् छकः हि दान यायेवं शरीर कमजोर जुइ मखु, मफइगु धइगु जुइ मखु, हि बीत ग्याये माःगु मरु।
चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हि दान धइगु जीवन दान।
विशाल बलामी, तपाईँलाई धन्यवाद। तपाईँले 1 युनिट रक्तदान गर्नुभएकोमा र हाम्रा वडा अध्यक्षज्यूबाट पनि मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ, प्रदान गर्दै हुनुहुन्छ। शोभा तामाङज्यूलाई धन्यवाद छ। स्वास्थ्य बढत बाहिनीबाट चस्मा सहित प्रदान गर्दै हुनुहुन्छ। राजीव महर्जनज्यूलाई धन्यवाद आएको छ, उहाँलाई पनि धन्यवाद छ। हाम्रो वडा अध्यक्षज्यूको हातबाट जुन अस्पतालमा उपचार नपाएको बिरामीको लागि उहाँले सहयोग गर्नुहुनेछ। वीरेन्द्र रञ्जितज्यूलाई धन्यवाद छ। उहाँलाई वडा अध्यक्षको हातबाट प्रशंसा पत्र मायाको चिन्ह पनि प्रदान गर्दै हुनुहुन्छ।
18 दँया बैसंनिसें 60 दँ तक याये ज्यू हि दान, ल्वय् मरुपिन्सं याये ज्यू हि दान, हरेक जातिं याये ज्यू हि दान।
अर्को तपाईँको रगतले कमसेकम 3 जना बिरामीले जीवन दान पाउनुहुनेछ। तपाईँको आजको दिन शुभ रहोस्।
हि दान धइगु जीवन दान।
तपाईँलाई धन्यवाद। मेयर साहबको दौरीबाट टोलीबाट उहाँलाई धन्यवाद। आज यो कार्यक्रममा प्रशंसा पत्र दिनुभयो। प्रमाणपत्र पनि पाइराख्नु भएको छ। मायाको
हि दान भिंगु दान सुथां लायेमा ज्यान।
मायाको चिन्ह दिइदिनु हुन हाम्रो युथ क्लबका अध्यक्ष धेरै धेरै धन्यवाद।
ल्वचं कयाः हीमाःपिन्त, घाःपाः जुयाः हीमाःपिन्त,
रजनी महर्जनज्यू, तपाईँले दिनुभएको एक पिन्ट रगतले
वासलं लंके फइ मखु, डाक्टरं लाय्के ज्यूगु मखु। ध्यबा दुसा थःत माले वं,
यस्तो अवस्थामा मायाको
दय्कां दय्के ज्यूगु मखु।
यस्तो महामारीमा तपाईँले आफ्नो अमूल्य रगत दिई 3 जना मानिसको ज्यान।
उकिं हि मुंकेया निंतिं।
हामी प्रकट गर्दछौँ बिरामीहरूको लागि।
प्रशंसा पत्रले सम्मान गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद तीर्थ भण्डारीज्यू। मायाको चिन्ह पनि लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धन्यवाद।
परोपकारी भावना आफ्नो मनमै बोकेर रक्तदान गरिज्यौ यहाँ माया पोखेर।
जोशी दिदीले भर्खर रक्तदान गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई हामी
भावना आफ्नो मनमै बोकेर रक्तदान गरिदिउँ यहाँ माया पोखेर। मेची काली हिमाल पहाड बनो स्वाभिमान, मेची काली हिमाल पहाड बनो स्वाभिमान, सबै मिली हाम्रै लागि गरौँ रक्तदान, सबै मिली हाम्रै लागि गरौँ रक्तदान।
विश्वव्यापी रूपमा फैलिरहेको महामारी कोभिड-19 ले गर्दा काठमाडौँको विभिन्न ब्लड ब्याङ्कहरूमा रगतको
रक्तदान।
हाम्रो संस्था हुनुहुन्छ ताम्सिपाखा युथ क्लब, त्यहाँबाट हाम्रो संयोजकको भूमिका निभाउनु भएको छ। हाम्रो उक्त क्लबका सचिवज्यू राजेन्द्र रजकज्यू हुनुहुन्छ। उहाँको सहकार्यबाट आज हामीले यहाँ यस शिविरमा हामीले उल्लेख्य रूपमा रगत सङ्कलन गर्न सफल भयौँ। यो सबै सफलताको श्रेय सबै तपाईँ रक्तदाताहरूमा जान्छन्। साथसाथै हाम्रा स्वयंसेवी रक्तदाताहरू लगायत हाम्रा स्वयंसेवकहरू पनि यहाँ उपस्थित हुनुभएको छ। आज हाम्रो अहो भाग्य भन्नुपर्छ, किनभने हामीले आज यस स्थानमा विभिन्न मिडियाकर्मीहरू पनि उपस्थित भएको छ। यस सन्दर्भमा एबी न्युज च्यानलले पनि यहाँको कार्यक्रमहरूको अघि उहाँहरूले यहाँको दृश्यहरू कैद गरेर जानुभएको छ। साथै आज हाम्रो मेयर साहबको पनि उपस्थिति हामीले यहाँ पायौँ। यस मानेमा तपाईँहरू भाग्यमानी हुनुहुन्छ। आज हाम्रो यो 39औँ क्याम्प हो। 39औँ क्याम्पमा आज हामीले यसरी रगत सङ्कलन गर्न हामी सक्षम भयौँ। यसमा दृश्य अदृश्य तपाईँहरू सम्पूर्ण सहयोगी हातहरूमा हामी आयोजकका तर्फबाट धन्यवाद ज्ञापन गर्दछौँ। यसै सन्दर्भमा आज हामी यस युथ क्लबका सचिवज्यूलाई हामी सम्मान प्रशंसा पत्रद्वारा सम्मानित गर्न गइरहेका छौँ। आज सम्पूर्ण रक्तदाताहरूमा आजको दिन शुभ रहोस्। भवतु सर्व मङ्गलम्।
धन्यवाद भरतबहादुर प्रधान थापाज्यू। इचमको धेरै धेरै धन्यवाद स्वप्न दिदी। 41 जना रक्तदाताहरूले रक्तदान गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। आज आउनुभएका साथीहरूलाई
रक्तदान, रक्तदान गरी सफल पारौँ।